भन, यत्रो बेरमा घाँस काटेको यति नै हो?
होइन, कति हुन्छ त? तपाईँहरू आएर काट्नु त यो ताता घाममा।
हामीले पनि गरेकै हो ताता घाममा। भन, अहिले आएकी होइन घाँस काट्न, खाना चाहिँ यत्रो भाग चाहिन्छ, गर्ने बेला चाहिँ तातो घाम अरे।
होइन, तपाईँहरूले पनि काट्दा हुँदैन र घाँस? मैले मात्रै काट्नुपर्छ र यो घाँस? म भित्रिया दिनदेखि आउनु भएको छ एक बोरा कहिले घाँस काट्नलाई?
हामीले पनि काटेको छ।
काटेको छ। खोइ मैले देखेको छैन त नि कहिले पनि काटेको। खाने बेला चाहिँ मिठो मिठो तपाईँहरूलाई चाहिन्छ, अनि घाँस चाहिँ मैले मात्र काट्दिनु पर्ने। एकछिन घाममा बस्दाखेरि यति नै अरे, कति हुन्छ त? यति हुन्छ त? यति यति यहाँ यो सिलो गर्नुपर्छ, या दाल गोडेर काट्नुपर्छ, के यति यति ढड्डेमा काटेको हो र?
साह्रै ठुलो काम गरिछस्, यत्रा यत्रा बोरा लिएर आइछे, गालामा हात लाएर बस्यो, कसका घरमा गुड्डी हाँक्न गयो अनि घाँस काट्छे?
गुड्डी हाँकेको देख्नुभयो? हाँक्छु त।
देखिया छ, देखिया छ।
किन मैले हाँक्न नपाउनु? तपाईँहरू बिहानै पछाडि हात लाएर लर लर गाउँ घुम्दा हुने, अनि त्यहाँबाट मैले चाहिँ यसो साथीभाइसित बोल्दै नहुने?
बुहारीले बोल्नु पनि हुँदैन, हिँड्नु पनि हुँदैन, आफ्ना घरको काम खुरु खुरु गर्नुपर्छ।
म सक्दिनँ गर्न, के म मात्रै छु र? अब म सक्दिनँ, म हिँड्छु। मैले चाहिँ हिँड्नै नपाउनु? अचम्म छ।
तँ पुर्याएर आउनु, अरू चार भारी काट्नु अनि भागाको भात लाइन्छ, नभए लाउँदिनँ म भात सात खारिस।
त्यत्तिका फतफताउन सक्नेले त यो सघाइदिँदा हुँदैन यति एउटा बोरा लानलाई।
पख, म मेरा छोरालाई पोल सुनाइदिएर नि त्यसलाई जगटा म छर्न लाउँछु लाखेस् है त।
अनि त खाउली नि बुढेसकालमा ढिँडो ढिँडो र तातो पानी भनौली नि। अनि तिम्रा बेहोराले त बुढेसकालमा पनि दुःख पाउँछौ त।
होला।
बुढीमा झन् माया गरौँ भनौँ कि त जहाँ पुग्छु काम गर्न उहीँ पुगेर हप्की र दप्की गर्नु पर्छ, हप्की दप्की गर्नै पर्छ र।
राम्रो व्यवहार गरे हप्की दप्की गर्दिनँ, बुझिस्?
मैले के चाहिँ गरिदिनु अब? काँधा हालेर हिँडिदिनु?
पख भरे छोरो मात्रै आओस् त, तँलाई मैले जानेको छ।